श्रमदानको अभियान कति महत्त्व छ भनेर आज धरानलाई नै आज पानीको हाहाकारबाट चाहिँ मुक्त गर्न सफल भएको छ। किन?
हामीलाई के निर्देशन दिनुभयो भने कति पाइप लाग्ने रहेछ त्यो नापजाँच गरेर इस्टिमेट पेस गर्नु भन्नुभयो। त्यसपछि हामीले यहाँको स्थलगत नापजाँच गरेर
त्यो 35 साल 40वटा घरलाई पानीको अभाव, बिजुलीको अभाव भइरहेको अवस्थामा
यो विकास गर्नुपर्छ भनेर धरानमा धरान नागरिक स्वतन्त्र समाजको स्थापना गर्नुभएको छ र आफ्ना केही सार्वजनिक भनाइहरू राखिदिनुको लागि यस समितिका अध्यक्ष धरान नागरिक स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आजको यस खानेपानी समुद्घाटन कार्यक्रम समारोहका सभापति, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू सबैजनालाई हार्दिक नमस्कार, नमन गर्न चाहन्छु। र म पनि एउटा धरान 11को अब स्थानीयवासी, पुरानोवासी भएको हैसियतले पनि आज म सानो एक दुईवटा कुरा भन्न चाहन्छु। मलाई स्मरण छ, म सानै छँदाखेरि है, म सानो थिएँ, हाम्रो अरुण कटुवाल दाजुहरू यहाँ हुनुहुन्छ, हाम्रो सन्जुराम सरहरू हुनुहुन्छ, लगायत यहाँ हाम्रा थुप्रैजना देखिरहेको छु। मलाई अलिअलि याद छ, आजभन्दा 20-22 वर्ष, 25 वर्षै होला अगाडिको कुरा। यहाँनिर एक प्रकारको श्रमको अभियान सुरु भएको थियो। यहाँनिर यहाँका स्थानीयवासीहरू पानीले तर्पेर है, पानी नपाएर चाहिँ यति साह्रो दुःख हुन्थ्यो। अनि यहाँबाट हामी चाहिँ निकेतन स्कुल जानुपर्ने पढ्नुलाई। अनि त्यतिखेर मलाई याद छ, म सानो थिएँ त्यतिखेर। अनि त्यो पल मलाई आज अलिकति सुनाउनु पनि मन लाग्यो, किनभने एउटा तपाईँहरूले अहिले धरानमा भइरहेको यो श्रम अभियान, श्रमदान, श्रमदान भन्छन् होइन, यसको महत्त्व कतिसम्म छ भन्ने कुराहरू। र अहिले यो अभियानले आज हामीले त यो सानो एउटा यहाँ ठाउँको हामी यो सगरमाथा र तपाईँको चाहिँ यो दुईवटा बस्ती होइन, यहाँनिर हामीले पानी खायौँ। तर यहाँ एउटा कुरो के छ भने अचम्म लाग्दो कुरो चाहिँ हामीले श्रम गऱ्यो भने के चिज चाहिँ नहुँदो रहेछ र भन्ने एउटा प्रमाण चाहिँ मैले त्यो स्मरण गर्न चाहन्छु। हामीले घर प्रत्येक यो घर लौरो भने जस्तै होइन, अब आएन भने हामी फाइन पनि पर्थ्यौँ, त्यसरी पनि श्रमदान गरेका थियौँ यहाँनिर। अहिले त्यतिकै सहज भएको होइन यो। र आज यो गर्दै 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 अब पछाडि म पढाइको सिलसिलामा म विभिन्न ठाउँमा जाने क्रम भइरह्यो, कता कता पुगेँ। तर अहिले स्टिल फर्केर आउँदाखेरि आज म खुसी लागेको छ यहाँ हाम्रो सम्पूर्ण हाम्रो दाजुहरूसँग देख्दाखेरि। र यो पानी, खानेपानी उपभोक्ता समिति त्यतिखेर गठन भएको थियो। पानी नपाएर यहाँ यता हाम्रो दाजुले भन्दै हुन्थ्यो, यता अलिकति अब दाजुले सबै कुरा भन्नुहुन्छ, हाम्रो अरुण दाइले भन्नुहोला, उहाँको अनुभव छ, अरू हाम्रो दाइहरू सिनियर दाइहरूको पनि अनुभव छ। तर यति चाहिँ हो, श्रमको महत्त्व कतिसम्म छ भन्ने कुरा आज धरानका मेयर हर्क साम्पाङज्यूले आज नेपाल, हामीले त साधारण अनुभव गरेका थियौँ, यहाँ सानो हामीले सानो अभाव टारेका थियौँ, तर आज विश्व नेपाली सामु चाहिँ आज श्रमदानको अभियान कति महत्त्व छ भनेर आज धरानलाई नै आज पानीको हाहाकारबाट चाहिँ मुक्त गर्न सफल भएको छ। किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो अभियान अब देशव्यापी रूपमा भएर जानुपर्छ। आज यो अभियानलाई आज देश बनाउने एउटा अभियानको रूपमा चाहिँ आज लिएर गइराख्दाखेरि आज हाम्रो श्रम संस्कृतिका पिता भनेर अब हामीले भन्ने गरेका छौँ। श्रम संस्कृतिको पिता मेयर हर्क साम्पाङज्यू यहीँ हुनुहुन्छ र यो खुसी लागेको छ यो पल सम्झिँदाखेरि मलाई। यो एउटा ऐतिहासिक, यो अविस्मरणीय पल छ। मेरो सानो पल आज म स्टिल 3 साढे 3 वर्ष भनौँ लगभग निरन्तर श्रमदान अभियानमा लागिरहेका छौँ। हरेक शनिबार हामी श्रमदान, 6 दिन पेटको लागि, एक दिन देशको लागि भनेर यसरी लागिराख्दाखेरिको एउटा मलाई के याद लाग्छ भने सुरुवातदेखिको यो श्रम अभियानमा हामी जोडिने धेरैजना साथीहरू कोही विदेशमा छन्, कोही हङकङ, कोही युके, कोही जापान, कहाँ कहाँ पुगिसकेका छन्। अनि नयाँ श्रमदाताहरू अझ धेरै थपेका थपेका छन्। हाम्रा विभिन्न पारिवारिक कामले विभिन्न चिजले होला हामी तपाईँको नभ्याउन सक्छ, तर पनि म स्मरण गर्न चाहन्छु ती सुरुदेखिको श्रमदान गर्नुहुने र अहिले नयाँ जोडिनुहुने है सबैजनामा एउटा चेतनाको विकास भएको छ। यो चेतनाको विकास आज मेरो बाल्यकालमै परेको कारणले गर्दाखेरि आज मलाई यो जस।
अवसर, एउटा यो भनौँ न मेरो मनको कुरा पोख्ने एउटा मौका पनि मिलेको छ। त्यस कारणले गर्दाखेरि यहाँ हाम्रो कार्यक्रम आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद भन्दै मेरो धेरै कुराहरू भन्नुभन्दा यही कुरा एउटा मैले सेयर गर्नु पर्थ्यो, यो छोटो भने यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
भएका खर्चबारे जानकारी गराइदिनुको लागि धरान खानेपानी बोर्डका आयोजना प्रमुख राजु पोखरेल सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। यस कार्यक्रमका अध्यक्ष एवं खानेपानी व्यवस्थापन उपभोक्ता समितिका अध्यक्षज्यू, कार्यक्रमको प्रमुख आकर्षणको रूपमा रहनुभएका धरान उपमहानगरपालिकाका नगर प्रमुख एवं धरान खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष हर्कराज राईज्यू, वडा नम्बर 11का अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, उपस्थित आदरणीय उपभोक्ता दाजु दिदी, मैले आदर गर्नुपर्ने व्यक्तित्वहरू र सम्पूर्ण पत्रकार मित्रहरू, म एकदम छोटो रूपमा हामीले के के काम गऱ्यौँ भन्ने ब्रिफ गर्न चाहन्छु। खानेपानी व्यवस्थापन उपभोक्ता समिति धरान 11 र 17बाट चाहिँ सहयोग माग भनेर एउटा आवेदन नगर प्रमुखज्यूकोमा पेस भयो र नगर प्रमुख एवं हाम्रो अध्यक्ष खानेपानी बोर्डका अध्यक्षज्यूले हामीलाई के निर्देशन दिनुभयो भने कति पाइप लाग्ने रहेछ त्यो नापजाँच गरेर इस्टिमेट पेस गर्नु भन्नुभयो। त्यसपछि हामीले यहाँको स्थलगत नापजाँच गरेर 90 मिलिमिटरको पोलिथिन पाइप, जसको प्राविधिक स्पेसिफिकेसनमा PN10 यसको क्यापेसिटी, त्यो अनुसारको हामीले 140 mm को PN10 pipe 5 kilometre हामीले लगत इस्टिमेट तयार गऱ्यौँ। त्यसको इस्टिमेटेड अमाउन्ट चाहिँ 29,27,979 रुपियाँ 50 पैसा थियो। त्यसपछि यो प्रक्रियामा गएर अध्यक्षज्यूको निर्णयअनुसार हामीले यो सार्वजनिक सूचना प्रकाशन गरेर बोलपत्र आह्वान गऱ्यौँ र बोलपत्र पर्दाखेरि चाहिँ निकैवटा बोलपत्र परे। त्यसमा सबैभन्दा घटी कबोल गर्नेको हामीले स्वीकृत गरेर यहाँ 17,40,200 रुपियाँमा हामीले 5 किलोमिटर पाइप खरिद गऱ्यौँ। र उपभोक्ता यो के अरे खानेपानी व्यवस्थापन उपभोक्ता समिति र धरान खानेपानी व्यवस्थापन बोर्ड बिचमा एउटा सम्झौता पनि हामीले गऱ्यौँ र त्यो सम्झौता अनुसार चाहिँ यति पाइप बोर्डले उपलब्ध गराउने पहिलो पक्षले दोस्रो पक्षलाई र त्यो जडान चाहिँ दोस्रो पक्षबाटै गर्नुपर्छ र त्यसमा चाहिँ यहाँबाट उब्रिएको पानी चाहिँ हाम्रो यहीँ नजिकै रहेको विष्णु चोकमा अवस्थित ट्याङ्कीमा हालेर यहाँबाट जति बढी पानी हुन्छ त्यो हामीले प्रयोग गर्ने भनेर सम्झौता गऱ्यौँ। तर नगर प्रमुख एवं अध्यक्षज्यूले के भन्नुभयो भने उपभोक्ताबाट मात्रै त्यो पाइप जडान सम्भव छैन, त्यसकारण बोर्डबाट प्राविधिक कर्मचारीहरू पनि पठाउनु भन्ने निर्देशनअनुसार हाम्रा कर्मचारी साथीहरूले हामीले त्यो जडान गऱ्यौँ। उपभोक्ताहरूबाट हामीलाई सहयोग भएको छ। यही अनुसार यो पाइप जडानको काम सकेर यहाँ पानी खसिसकेको छ। हाम्रो बिचमा दुई तिनतिर यो बाढीले गर्दा समस्या भयो। हाम्रा कामदार, हाम्रा कर्मचारी, हामी पनि अन्यत्र व्यस्त थियौँ, त्यो भएर विष्णु चोकमा जडान गर्ने काम सम्पन्न भएको छैन। आजबाट फेरि हामीले सुरु गरेका छौँ। हामी छिटै नै त्यो पनि सम्पन्न गर्छौँ। र यहाँ जुन पहिले आएको पानी र अहिले आएको पानीको डिफरेन्सेस हामीले देखेका छौँ। ठुलो पानी आएको छ, अहिले कन्टिन्यू पानी फ्लो भइरहेछ, त्यही पनि लगभग ट्याङ्की भरिन लागेको अवस्था छ। त्यसो हुनाले यो पानीले 17 र 11 मात्रै होइन, विष्णु चोकबाट अन्यत्र पनि फिट भएर हामीले पनि सेवा लिन पाउँछौँ। र यो मुहान संरक्षण र अघि विभिन्न पूर्ववक्ता महानुभावहरूले दिनुभएको सुझाव पनि बोर्डले ग्रहण गर्नेछ। त्यो अनुसार हामी यहाँहरूको हाम्रो अध्यक्षको निर्देशन र हाम्रो प्राविधिक सुपरिवेक्षणमा हामी यहाँहरूकै साथमा काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ खानेपानी बोर्ड धरानका आयोजना प्रमुख राजु पोखरेलज्यूलाई। र म मन्तव्यलाई अगाडि क्रम जोड्नेछु र यस क्रममा यस समितिका संस्थापक अध्यक्ष तथा निवर्तमान अध्यक्ष यस समितिका सल्लाहकार अरुण कटराज्यूलाई यस समिति स्थापना गर्दा आफ्ना अनुभवहरू यो मासमा सेयर गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। र यस क्रममा मैले आसनलाई पनि जोड्न गएको छु। यस क्रममा संयुक्त टोलका टिएलओ अध्यक्ष बालकुमार राईजीको उपस्थित छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु।
धन्यवाद। यो अरू आफू के हो? यो हाम्रो आज यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू, यस कार्यक्रमलाई भव्य र सभ्य सम्पूर्ण गर्न आउनुहुने सम्पूर्ण यस खानेपानी उपभोक्ता समितिका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र मैले सम्झिनै पर्छ, 2050 सालमा यो खानेपानी संस्थाको यो संस्था तयार गरेका थियौँ। त्यो हाम्रो रिसोर्टमा बसेर त्यतिखेर देशको अवस्था पनि जर्जर थियो, आफ्नो शरीरलाई पनि बचाउन गाह्रो गाह्रो पर्ने समयमा थियो। त्यसो भएको हुँदा हामीले त्यो संस्था त्यस ठाउँमा बसेर यो संस्था चलाएका थियौँ। त्यतिखेर त्यो संस्थालाई हामीले बनाएका थियौँ। त्यस संस्थामा रहनु भएर म एउटा मेरो आफ्नो सानो विचारलाई पुरा टेवा दिएर सहयोग गर्नुहुने सम्पूर्ण यहाँका अभिभावक, यहाँका खानेपानी उपभोक्ता समितिका सम्पूर्ण ज्ञात अज्ञात र अहिले हाम्रो माझमा हुनुहुन्न यहाँ हाम्रा चाहिँ प्राविधिक द्वय हाम्रा उहाँहरूलाई र यो खानेपानीलाई यहाँसम्म ल्याउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी, यो डाँडाभरि पाइप तानेर हिँडी हिँडी हुने, यहाँ लडेर घाउचोट हुने सम्पूर्णलाई म एकपल्ट सम्झिन चाहन्छु। र यहाँ उपस्थित पत्रकार महोदयहरू सबैलाई मेरो तर्फबाट अभिवादन टक्राउँदै तपाईँहरूसँग मेरा केही दुई चारवटा कुरा राख्ने अनुमति पनि लिन चाहन्छु। यो 2050 सालमा जन्म भएर, यो किन 50 सालमा जन्म भयो भन्दा यहाँ केही 35-40 घर मात्रै थियो। त्यो 35-40वटा घरलाई पानीको अभाव, बिजुलीको अभाव भइरहेको अवस्थामा म त्यतिखेर यो एरियाको या समाजसेवाको रूपमा म यहाँ साथीभाइहरूसँग हेलमेल गरिरहने भएको हुँदा केही साथीभाइहरूले यो प्रस्तावहरू राखेपछि मैले पहिलोपटक यहाँका एउटा त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको छोरीको यहाँ चाहिँ आगमन भयो र उहाँले मलाई यो ठाउँमा मैले केही गर्नुपर्छ, म तपाईँलाई सहयोग गर्छु या के के छ भनेर भन्दाखेरि मैले यहाँ सबैभन्दा ठुलो समस्या भनेको यहाँ तटबन्धन र दोस्रो समस्या भनेको खानेपानीको भनेपछि उहाँलाई मैले के गर्नुपर्छ भनेपछि मैले उहाँलाई एउटा 1 इन्चको पाइप, 35 घर छ, करिब पुग्छ पनि होला, 1 इन्चको पाइपले यो सगरमाथासम्म तपाईँले एउटा पानीको चाहिँ व्यवस्था गरिदिनु पर्यो भन्दाखेरि उहाँले ल ठिक छ, म अर्को पालि आउँदा तपाईँको यो समस्या पुरा गर्छु भनेर जानुभयो। त्यस पछाडि दोस्रो पटक आउँदा उहाँले हामीलाई करिब करिब यहाँनिर 22,000 मिटर कति पाइप हामीलाई उपलब्ध गराइदिनु भयो। त्यो पाइप हामीले अहिले सम्पर्जीले भन्दै हुनुहुन्थ्यो, त्यो डाँडामा पनि हामीले दियौँ उहाँहरूको एरियातिर, होइन, चारैपट्टि हामीले त्यो बाँड्यौँ र यो पानीलाई हामीले मङ्गलबारेबाट उब्रेको पाइप हामीले उता दियौँ र मङ्गलबारेबाट हामीले त्यहाँबाट चाहिँ नेपाल खानेपानी संस्थानको पाइपबाट जोडेर यहाँ ल्याएर यहाँ चारवटा धारा, एउटा यहाँ, एउटा सगरमाथामा, एउटा रिसोर्टमा, त्यहाँ गरेर हामीले चारवटा धारा, एउटा पल्लो सोलिङ लाइनमा दिएर चारवटा धारा हामीले दियौँ। बस्ती बढ्ने क्रममा त्यो धाराले पानीले नपुग्ने भयो।